धेरै वर्ष बाद हाम्रोमा पञ्चायत सिस्टम उडेर गएको थियो। धेरै डिकेडै हाम्रो पहाडले यो पञ्चायती सिस्टमको राज भोग्नु पाएको थिएन, उपभोग गर्नु पाएको थिएन। र पञ्चायत सिस्टम इस्टाब्लिस भइसकेपछि धेरै गाउँठाउँमा राम्रो काम भइरहेको छ अनि एउटा ठुलो इक्जाम्पल हो। र यसरी नै हामी सिस्टमदेखि बाहिर बस्दाखेरि चाहिँ हामी आफैले धेरै गुमायौँ र हामी सिस्टममा बस्नु खोजिरहेको छौँ। र यो जो पञ्चायत समितिको चेयरपर्सन भयो, पञ्चायत समितिको मेम्बरहरू भयो, एकदमै राम्रो काम भएछ मैले हेरेँ। र यस्तै ठाउँमा धेरै ठाउँमा काम भइरहेको छ। र हाम्रो लक्ष्य हो अब पहाडमा एउटा सिस्टमेटिक पहाड बनाउनु, सिस्टममा चढ्नुपर्छ। जुन भारतभरि एउटा सिस्टम छ त्यही सिस्टममा हामी पहाड पनि त्यो दिशातर्फ लाग्नुपर्छ, हाम्रो प्रयास हो। र प्रयासले एउटा राम्रो पोजिटिभ साइन देखिरहेको छौँ हामीले।
सर, जुन यो स्पटमा आउनुभएको छ, यहाँ केही कमी देख्नुभयो, केही आज थप्नुपर्ने कुराहरूलाई लिएर सर के?
बनिँदै गर्दा थपिँदै जान्छ, हेर्नुहोस्, बुझ्नु भएन। जस्तै यहाँ अब पहिला शहीद विधि थियो, अब चिल्ड्रेन पार्क भयो, अनि एउटा हाम्रोमा नोबलले अस्ति भन्दै थियो एउटा ठुलो स्ट्याचु पनि लाउनुपर्छ भनेर 15 फिट जस्तोको म बुद्धको मूर्ति पनि पठाइदिन्छु यहाँनिर, र उहाँहरूले स्टाब्लिस र यो यसरी नै अन प्रोग्रेस जान्छ।
सर, यस्तो प्रकारको यो जुन किसिमको यो पार्कहरू बनिरहेछ गाउँघरमा होइन, यसले भिलेज टुरिज्ममा कतिको यसले प्रभाव पार्छ, अझ यसले कति हेल्प गर्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, तपाईँहरू भिलेजमा बस्नुहुन्छ, मलाई भन्दा पनि बेसी तपाईँहरूलाई ज्ञान छ। डेफिनेटली अब एउटा कुनै पनि स्पोर्ट बनिएपछि होमस्टेहरू धेरै ग्रो भइरहेको छ, टुरिस्ट यहाँ आएर एकछिन बस्नु पाउँछ, उहाँहरूले मनोरञ्जन गर्नु पाउँछ। डेफिनेटली अब मतलब यो भिलेज टुरिज्मलाई राम्रो नै गर्छ डेफिनेटली। किनभने टुरिस्टहरू आएर कहाँ जाने भन्दा एउटा घुम्ने स्पट पनि भयो नि फेरि यहाँ।
सर, अहिले चियाबारीको पक्ष हामी केही समयमा बात गरौँ होइन, चियाबारीको समस्या बढ्दै गइरहेको स्थिति छ सर। विशेष यो 20% बोनसको माग लिएर आन्दोलन लड्ने क्रममा धेरैवटा चिया बगानहरू बन्द भइरहेको, चिया श्रमिकहरूले धेरै दुःख भोगिरहेको अवस्थाहरू छ। यसलाई कसरी हेर्नुभएको छ सर तपाईँले?
अब हेर्नुहोस्, यो चिया बगानको इस्युहरू धेरै सेन्सिटिभ भएर गइरहेको छ। यसलाई पनि डायलगद्वारा नै हामीले समाधान गर्दै जानुपर्छ। मालिक पक्षलाई भयो, सरकार पक्षलाई भयो, यो सबै कुरो डायलगमै समाधान हुनुपर्छ। हेर्नुहोस्, हामी आवेशमा आएर उत्तेजनामा आएर केही कुरा पनि प्रब्लम सल्भ हुँदैन र सबै कुरो बातचित वार्ताद्वारा नै हामी समाधान गर्नुपर्छ।
सर, यही क्रममा हिजो मात्रै एउटा घटना पनि घट्यो लङभ्यू चियाबारीमा। तपाईँहरूकै पार्टीको एक प्रधान पनि भनौँ, पञ्चायत प्रधान जो हुनुहुन्थ्यो, उहाँले पत्रकारहरूलाई अनि चिया श्रमिकहरूलाई धम्काएर अन्य कुराहरू गरेको, एकदमै दुर्व्यवहार गरेको अनि उहाँको विरुद्ध धेरै स्थानीयहरू पनि उठेको थियो। उहाँको एफआइआर गरेर उहाँलाई पञ्चायत प्रधान पदबाट हटाउनुपर्छ भन्ने माग पनि गरेको छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ सर?
अब इलेक्टेड मेम्बरलाई अब माग, एकपल्ट इलेक्टेड भएपछि माग गर्दा हटाउनु सक्दैन, त्यो त रुल्सले पनि भन्दैन। तर अब त्यो गार्डनको इस्युज हो, बुझ्नु, म लङभ्यू बासेको इस्युज हो। अब एक पक्षले पत्ती टिप्ने, एक पक्षले नटिप्ने। अब म एउटा जिटिए एडमिनिस्ट्रेटर, म दुवै पक्षको मान्छे हो, बुझ्नु भएन। उहाँहरूको एउटा इमोसनल लडाइँ हो, दुईजनासँग मेरो रेस्पेक्ट छ, कदर छ। तर अब यो सेन्सिबल प्रकारले अगाडि जानुपर्छ हामीले, बुझ्नु। अनि पत्रकारहरूलाई पनि अब म एउटा कुरो रिक्वेस्ट गर्छु कि पोजिटिभ एउटा मेसेज दिनुपर्छ। किन अहिले पत्रकार पहिलाको जर्नलिजम हराएर गयो, अहिले गाउँ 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 गाउँभित्र जर्नलिजम निक्लेको राम्रो साइन पनि हो एउटा। यसलाई म पोजिटिभली हेर्छु, किनभने गाउँको हामीले सानो सानो कुरो हेर्नु पाइरहेको छौँ। पहिला जर्नलिजम भनेपछि एउटा एक पेपर वर्क पेपरमा हुन्थ्यो, अहिले ई जर्नलिजम आइसक्यो र जर्नलिजमको सर्टिफाइड पनि छैन अहिले, को जर्नलिजम हुने को जर्नलिजम नहुने। तर अब एउटा पोजिटिभ साइन चाहिँ के छ भने अब गाउँको भाइहरूले पनि आजकल जर्नलिजममा रुचि देखाउँदैछ। त्यो रुचि देखाउँदा चाहिँ के छ भने गाउँको प्रत्येक कुनामा के हुँदैछ हामी जहाँ बसेर पनि हेर्नु पाउँदैछौँ, कहाँ भुल हुँदैछ, कहाँ भएको छैन, कहाँ ठिकै छ, कहाँ अब कतिवटा जर्नलिजममा यस्तो पनि छ कि अब भुलै मात्रै देखाउने जर्नलिजम पनि छ, बुझ्नु भएन। अब त्यो सबै भइरहेको छ अब, तर त्यसलाई बिस्तारै बिस्तारै सायद रेक्टिफाइड हुँदै जान्छ होला, समयले गएर सबै कुरो ठिक भएर जान्छ होला। र यो पोजिटिभ साइन पनि हो कि अब प्रत्येक गाउँको खबर हामीले सबै ठाउँमा एउटा ठाउँमा बसेर हेर्नु पाउँदैछ, कुन कुना कुना खबर, जस्तै हिजोको खबर सबले देख्नु पायो। अब त्यहाँ हिजोको खबर पक्का प्र्याक्टिकल चाहिँ अब लङभ्यूवासीलाई मात्रै थाहा छ, बुझ्नु। मोबाइलमा देख्दाखेरि सबै कुरो यो ठिक यो बेठिक हुँदैन। अब लङभ्यूवासीलाई मात्र, मैले भने त त्यहाँ दुवै पक्षकोहरू हो, दुवै पक्ष हाम्रो कमानवासी हो, जति सक्दो कमानवासी मिलेको राम्रो हो। एक पक्ष मैले हेरेँ पत्ती टिप्ने, एक पक्ष हेरेँ नटिप्ने, बुझ्नु भएन। एकजनाले पत्ती टिप्दै गरेर रोक्ने, अर्कोले फेरि पत्ती टिप्नु चाहने, अब को ठिक को बिठिक भन्ने, हामी अब कोपट्टि लाग्ने लु भन्नुहोस्, बुझ्नु भएन। अब त्यो सेन्सिटिभ म्याटर हो। हामी सबै अब म भन्छु, म एज जिटिए चिफ एक्जिक्युटिभ भएर म सबै पक्षको मान्छे हो र यसलाई हामीले बिस्तारै बिस्तारै मिलाउँदै अब उहाँहरूको एउटा पर्सनल रिलेसन पनि बिग्रेर जाँदैछ नि त्यसले गर्दा। बुझ्नु, हिजो उहाँहरू एउटा कमानमा सबै मिलेर पत्ती टिप्दै थियो भने अब त्यो पर्सनल रिलेसनमा ड्रिफ्ट हुँदै जाँदैछ हेर्नुहोस्। तर म यो सबैलाई एकजुटमा मिलाएर काम गर्नु चाहन्छु र समय त लाग्छ होला, तर बिस्तारै बिस्तारै सम्झाउने प्रयासमा छु।
सुन्नुहोस् न सर, कमानको जुन चाहिँ इस्युज छ यो चाहिँ रोजगारी कम्ती भएरै हो मेन कारण चाहिँ। र यसमा चाहिँ अब धेरै वर्षदेखि रोज वृद्धि पनि रोकिएको छ र मिनिमम वेजेस रेटको कुराहरू जुन चाहिँ पहिला उठान गरेको थियो त्योहरू पनि अहिले स्थगित गरिएको छ। एज अ जिटिए चेयरम्यान है, तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
स्थगित गरेको छैन, मिनिमम वेजको डायलग मिटिङ अन छ हेर्नुहोस्। जुन यो एउटा कुरा मान्नुहोस्, म जिटिए चिफ एक्जिक्युटिभ हो, मैले कमानको लागि बोल्नै पर्छ, तर यसको प्रपर इस्यु चाहिँ ट्रेड युनियन छ नि, र यो ट्रेड युनियनले उहाँहरूले फाइट गर्दैछ हेर्नुहोस्। ट्रेड युनियनले योहरूको कसले चाहँदैन हाम्रो वर्करहरूको तलब बढोस्, वेजेस बढोस् भनेर हेर्नुहोस्, बुझ्नु भएन, सबैले चाहन्छ। ट्रेड युनियनले यो विषयमा उहाँहरूले काम गरिरहेको, सबै पक्षको ट्रेड युनियनले कमानको विषयमा उहाँहरू डायलग वेजेस गरिरहेको छ, काम गरेर। मैले भनेको चाहिँ काम पनि गर्दै गर्नुपर्छ, हामी आफ्नो तरिकाहरूलाई लड्दै पनि गर्नुपर्छ।